आजको कार्यक्रम चाहिँ वास्तवमा यो मिश्रित कार्यक्रम मलाई अनुभूति भइरहेछ। एउटा मेरो आफ्नो पार्टीको हलभित्र म उभिरहेको छु यति बेला। अर्को कुरा मन्त्रीको रूपले तपाईहरुले मदन आश्रित भवनको शिलान्यासको लागि मलाई यहाँ तपाईहरुले निम्त्याउनु भएको छ। दुईटा भूमिकामा छु आज म। तर म एउटा कार्यकारी पदमा बसे पनि आज म आफ्नो पार्टीको आफ्नो घरको छानाभित्र बसेको हुनाले म आफ्नो घरको कुराबाट चाहिँ आफ्नो कुरा सुरु गर्छु। हाम्रो पार्टी सबभन्दा राम्रो सङ्गठन भएको पार्टी। हामी लेनिनवादी सङ्गठनमा हामीहरू विश्वास गर्छौँ। संसारको सबभन्दा उत्कृष्ट सङ्गठन नेपालको परिप्रेक्ष्यमा हामी एकदमै छाती फुलाएर हामी के भन्छौँ भने यो सबभन्दा राम्रो सङ्गठन भएको पार्टी, सबभन्दा मजबुत सङ्गठन भएको पार्टी र कुनै अरू चाहिँ पार्टीहरूले हामीभन्दा अपोनेन्ट पार्टीहरू चाहिँ हाम्रो सङ्गठन देखेर चाहिँ उनीहरू चाहिँ ओ सङ्गठन भनेको त नेकपा एमालेको जस्तो सङ्गठन हुनुपर्छ भनेर भन्छ। त्यस्तै हाम्रो सिद्धान्त कस्तो भनेको भने हामी मार्क्सवादी हामी सिद्धान्तको जगमा उभिएको पार्टी हो नेकपा एमाले। मार्क्सवादी त्यसलाई सिद्धान्त भन्नुहोस्, मार्क्सवादी दर्शन भन्नुहोस्, मार्क्सवादी विचार भन्नुहोस्, जे भन्नुहोस्, दर्शन सिद्धान्त विचारको तपाईँको शाब्दिक अर्थको बारेमा हामी पछि कुरा गरौँला। र त्यो अहिले तपाईँको चाहिँ पछिल्लो समय, त्यो समयदेखि आजको समयसम्म अर्थशास्त्रको कुरा गर्नुहोस् तपाईँ, राजनीति शास्त्रको कुरा गर्नुहोस् तपाईँ, अथवा तपाईँ चाहिँ सोसियोलोजीको कुरा गर्नुहोस् अथवा एन्थ्रोपोलोजीको कुरा गर्नुहोस्, त्यही मार्क्सवादी सिद्धान्तको जगमा बसेर चर्चा हुन्छ। त्यहाँ त्यसलाई क्रिटिसाइज गर्नको लागि तपाईँको चाहिँ नियो मार्क्सिस्टहरू चाहिँ छन्। अब तपाईँ म म्याक्स वेबरको कुरा पनि गर्दिनँ, इमाइल दुर्खाइमको कुरा पनि गर्दिनँ। विभिन्न पछिल्लो समय तपाईँको राम्रो एउटा आर्टिकल पब्लिस, हामी आर्टिकलहरू पढ्छौँ, फ्राइडम्यान मिल्टनको बारेमा पनि कुरा गर्दिनँ। म तपाईँहरूले बुझ्ने भाषामा के भन्छु भने हामी यस्तो सिद्धान्तमा हामी विश्वास गरेको पार्टी, मार्क्सवादी सिद्धान्तमा विश्वास गरेको पार्टी र त्यही सिद्धान्तको जगमा उभिएर सन् 1990को दशकताका युरोप, पूर्वी युरोप लगायत विभिन्न ठाउँमा एउटा चाहिँ कम्युनिस्ट सत्ताहरू ढल्दै गर्दा समय सापेक्ष रूपमा चाहिँ त्यही मार्क्सवादी सिद्धान्तमा उभिएर नयाँ दर्शन चाहिँ प्रतिपादन गर्नुभएको कमरेड मदन भण्डारीको पार्टी जनताको बहुदलीय जनवाद। त्यो जनता बहुदलीय जनवादको जिस्ट भनेको के हो भन्दाखेरि जनताको लागि, जनताबाट अनुमोदित भएर जनताकै लागि काम गर्ने पार्टी। पुष्पलालले एउटा रोपेको बिरुवा आज यस्तो अवस्थामा पुगेको छ। मनमोहन जस्तो चाहिँ अधिकारीको जस्तो नेतृत्वमा चाहिँ फलेफुलेको पार्टी र मनमोहन अधिकारीले चाहिँ योसम्म एउटा चाहिँ भनौँ न एउटा साधकी रूपमा चाहिँ उहाँको जो प्राइम मिनिस्टर जुन प्रधानमन्त्री कालमा उहाँको नेतृत्व छ, त्यो नेतृत्वलाई अहिले पनि मान्छेहरूले, अरू पार्टीहरूले पनि, सम्पूर्ण नेपालीले एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ मुक्त कण्ठले प्रशंसा गर्छन्। र मदन भण्डारीले त्यो किसिमको विचार दिनुभएको पार्टी, पटक पटक नेपालको एउटा चाहिँ राज्यको नेतृत्वमा पुगेको पार्टी। किन मैले मदन भण्डारीलाई मैले आज चाहिँ तपाईँको चाहिँ एउटा सिद्धान्तको चाहिँ सिम्बलको रूपमा लिइरहेको छु, कमरेड जीवराज आश्रितलाई सङ्गठनको एउटा चाहिँ सिम्बलको रूपमा लिइरहेको छु। त्यस कारणले अलिकति मैले सङ्गठनको कुरा गरेको, अलिकति मैले चाहिँ सिद्धान्तको कुरा गरेको। सिद्धान्त पनि राम्रो, सङ्गठन पनि राम्रो, सबै राम्रो, तर पनि हामी संसदीय मोर्चामा जनताबाट अनुमोदन हुने बेलामा हामी किन पछि परिरहेका छौँ? अघि भन्नुभयो वडा अध्यक्षज्यूले, यो थुप्रै वडामध्ये यो वडा मात्रै वडाको चाहिँ वडामा हामी जितेको भनेर भन्नुभयो। मैले भन्न खोजेको के हो भने त्यो के कारणले, के त्रुटिको कारणले गर्दाखेरि आज पार्टीले चाहिँ जनताबाट अनुमोदित हुने कुरामा सवालमा चाहिँ पछि परेको छ। र त्यही सन्दर्भमा तपाईँहरूले चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गर्नु भइरह होला।
वडा संवाद कार्यक्रमहरू चाहिँ गर्नुभएको होला। हामी पार्टीभित्रै चाहिँ केही किसिमको चाहिँ त्रुटिहरू छ कि त्यसलाई के करेक्सन गर्न सक्छौँ त्यो कुराहरू भइरहेको होला। मलाई के भन्न मन लागिरहेको छ भने आज यो नेकपा एमाले पार्टीको रूपमा मात्र हामीले इस्टाब्लिस गरिरह्यौँ भने यस्ता किसिमका चाहिँ तपाईँको आगामी दिनमा पनि यही किसिमको अवस्था आउँछ। नेकपा एमालेलाई एउटा सोसियल इन्स्टिट्युसनको रूपमा चाहिँ स्थापित गर्नुपर्छ, एउटा संस्थाको रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो भयो भने तपाईँको नेकपा एमाले समाजको एउटा अभिन्न अङ्ग भइसकेपछि के हुन्छ भन्दाखेरि नेकपा एमाले कसैले डिनाइ गर्न सक्दैन। त्यसपछि राज्यका विभिन्न तह र तब्कामा अथवा संसदीय फाँटको विभिन्न तह र तब्कामा त्यति बेला नेकपा एमालेकै चाहिँ नेतृत्व चाहिन्छ र त्यो हिसाबले हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो। मैले यति कुराहरू भने। अब तपाईँहरूले अन्तर्क्रिया कार्यक्रम, वडा संवाद यो एउटा चरणमा तपाईँहरू सकिसकेपछि जनसंवादको चरणमा प्रवेश गर्नुभयो होला। त्यो जनसंवादको बेलामा जनप्रतिनिधिहरू त्यहाँ उपस्थित हुन्छन् होला, तर त्यो अवस्थामा चाहिँ अलिकति तपाईँहरूलाई जनप्रतिनिधिहरूको खडेरी पर्ने अवस्था छ। 84 पछि वडा संवाद भन्दा पनि जनसंवाद तपाईँहरूको भव्य होस्, म तपाईँहरूलाई प्रतीकात्मक रूपमा यो शुभकामना दिन चाहन्छु। अब मैले पार्टीको यति मात्र कुरा गरेँ, किनभने यो छाना मुनि बसिसकेपछि मेरो घरमा बसिसकेपछि मेरो घरको अलिकति सिद्धान्त र अलिकति सङ्गठनको कुरा गरेँ, किनभने धादिङमा थुप्रै यस्तो नेतृत्व हुनुहुन्छ, यस्तो अब्बल नेतृत्व हुनुहुन्छ, उहाँहरूले तपाईँलाई यो बारेमा विस्तृत तपाईँहरूको पार्टीको विभिन्न कार्यक्रमहरू होला। अलिकति मलाई चाहिँ एउटा कुरा चाहिँ भन्न मन लाग्यो, औपचारिक जस्तो पनि यो अनौपचारिक जस्तो पनि कार्यक्रम, यो अघि मैले भने जस्तो पार्टीको कार्यक्रम जस्तो पनि, यो चाहिँ यो शिलान्यासको कार्यक्रम जस्तो पनि, अनि हाम्रो अहिलेको कार्यक्रम पनि अलिकति अनौपचारिक जस्तो अलिकति औपचारिक कार्यक्रमहरू जस्तो पनि। किन मैले त्यसो भनेको भने औपचारिक भनौँ भने त्यहाँ दियोमा त्यो त्यहाँ चाहिँ बत्ती बलेको छैन होइन, अनौपचारिक भनौँ भने बत्ती नबले पनि त्यहाँनिर त्यो चाहिँ टेबलमा तपाईँहरूले चाहिँ त्यो चाहिँ बत्ती बाल्ने चाहिँ पानस चाहिँ राखिरहनु भएको छ अलिकति त्यो सन्दर्भमा। अनि अलिकति तपाईँहरूले चाहिँ शिलान्यास कार्यक्रम पनि के गर्नुभएको छ भने त्यो भवन कम्प्लिट हुनुपर्छ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो कोलुमहरू चाहिँ तपाईँको चाहिँ खडा भइसकेपछि फेरि यतातिर चाहिँ तपाईँको विश्राम ल्याएर शिलान्यास गरिरहनु भएको छ। त्यो यो मिक्स टाइपको कार्यक्रम छ तपाईँहरूको चाहिँ। त्यो सायद मलाई चाहिँ तपाईँहरूले चाहिँ यो विकास निर्माणको काममा तिम्रो पनि दायित्व छ, तिम्रा लागि एउटा खाल्डो चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ त्यो चाहिँ फाउन्डेसन एउटा चाहिँ त्यहाँ राखेका छौँ र त्यो फाउन्डेसनमा अब यत्रो पिलरहरू हामीले उठाएका छौँ। बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व नेकपा एमालेको तर्फबाट मन्त्रीको रूपमा अमन मास्के तिमीले गरिरहेका छौ। यसकारण यो खाल्टोलाई चाहिँ तिमीले फेरि पुरेर एउटा चाहिँ यसको स्ट्रक्चर तपाईँको फाउन्डेसन पनि र यसको सुपर स्ट्रक्चर पनि तिमीले बनाउनु पर्छ भनेर तपाईँहरूले चाहिँ प्रतीकात्मक रूपमा ल्याउनु भएको। त्यो भनेको मदन आश्रित भवनको फाउन्डेसन र सुपर स्ट्रक्चर मात्र होइन कि धादिङको त्यो विभिन्न कारणले गर्दाखेरि पोलिटिकल राजनैतिक पूर्वाग्रहको आग्रहको कारणले पूर्वाग्रहको कारणले गर्दा जुन विकास निर्माणमा पछि परेका जुन संरचना छ, विकासका जुन किसिमको चाहिँ संरचनाहरू छन् त्यसलाई पुरा गर्न तिमीले गर्नुपर्छ भनेर तपाईँहरूले साङ्केतिक रूपमा यहाँ ल्याउनु भएको कुरा म प्रष्ट मैले त्यो बुझेको छु र त्यो कुराहरू चाहिँ म एक हिसाबले म पनि तपाईँहरूलाई साङ्केतिक रूपले नै त्यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अब तपाईँहरूलाई आफ्नो पार्टीलाई आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रतिनिधित्व गरेर बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भएको छ, त्यसले चाहिँ यो मन्त्रालयले के गतिविधि गर्यो होला भन्ने कुरा पनि अलिकति तपाईँहरूलाई संक्षेपमा तपाईँहरूले जान्न खोज्नु भएको होला। म तपाईँहरूलाई भन्छु, म मन्त्री भइसकेपछि मैले कर्मचारी साथीहरूलाई पनि राखेर के भने बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 3T को अवधारणामा काम गर्छ। 3T, एउटा ट्रस्ट, एउटा टिमवर्क, एउटा ट्रान्सप्यारेन्सी। यो 3T को अवधारणमा हिजो जुन दिन श्रावण 9 गते 2081 साल श्रावण 9 गते मैले चाहिँ मन्त्रीको पदमा पद बहाली गरेँ, त्यो दिनदेखि आजसम्म यो चिजलाई हामीले निरन्तर रूपमा चाहिँ यो तीनवटा कुरालाई पछ्याइरहेका छौँ। त्यसपछि अर्को कुरा तपाईँले चाहिँ मैले त्यो दिन चाहिँ एउटा अलिकति क्रोनिक प्रोजेक्टहरू बागमती प्रदेशको यो मन्त्रालय अन्तर्गतका क्रोनिक प्रोजेक्टहरू आइडेन्टिफाई गर्नको लागि एउटा टिम बनाएको थिएँ। त्यो टिमले क्रोनिक प्रोजेक्टहरू आइडेन्टिफाई गरेका छ। 55वटा क्रोनिक प्रोजेक्टहरू आइडेन्टिफाई भएको छ। त्यसमध्ये धादिङमा एउटा चाहिँ यो भर्याङ हालेर चढ्न पर्ने पुल पनि त्यो क्रोनिक प्रोजेक्टको रूपमा आइडेन्टिफाई भएको छ।
त्यो भर्याङ हालेर चढ्नुपर्ने पुलको बारेमा अब अलिकति मेरा चाहिँ यो प्रशासनिक कामहरू सकेपछि बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले त्यसमा चाहिँ अनुसन्धान गर्नेछ र किनभने त्यो किन त्यो अवस्थामा पुल चाहिँ त्यहाँ चाहिँ बन्यो, कन्स्ट्रक्सन भयो, त्यो बारेमा चाहिँ छानबिन र सोधखोज गर्नेछ र सम्बन्धित निकायमा कोही चाहिँ त्यसलाई चाहिँ कारबाहीको भागीदार बन्नुपर्ने हो भने बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले कानुनको भागीदार बनाउँछ। किनभने राज्यको करोडौँ बजेट त्यो भर्याङ हाल्ने पुलमा चाहिँ त्यसरी त्यो किसिमले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो इस्टाब्लिस गरेको छ। अब त्यहाँनिर चाहिँ तपाईँको त्यो पुलको अवस्था कस्तो छ भने अब त्यहाँनिर तपाईँको चाहिँ त्यो एप्रोच रोडलाई नै तपाईँको चाहिँ फिल गरेर चाहिँ हाई गरौँ भने यता एक्जिस्टिङ सेटलमेन्ट एक्जिस्टिङ बस्तीमा चाहिँ अप्ठ्यारो परेको छ। त्योभन्दा मुनिपट्टि त्यसलाई चाहिँ एउटा अन्डरपास गरौँ भने त्यो हाइटले पनि त्यो दिएको छैन। पछि फ्लड लेभल बा त्यो चाहिँ खोलाको चाहिँ तपाईँको चाहिँ बर्सातमा त्यो पानीको फ्लड लेभल चाहिँ त्योभन्दा माथि जान्छ, त्यो गर्न सक्ने अवस्था छैन। त्यस्तो किसिमको एउटा अवस्था छ। मैले यति मात्र भने त्यो क्रोनिक प्रोजेक्टहरू 55वटा क्रोनिक प्रोजेक्टहरू आइडेन्टिफाई गरेका थियौँ। त्यसमध्ये म मन्त्री भएपछि आजका दिनसम्म 2वटा प्रोजेक्ट कम्प्लिट भइसकेका छन्, सुतेका 27वटा प्रोजेक्टहरू उठेर काम भइरहेको छ। त्यो चिजहरू चाहिँ राज्यको अरबौँ पैसा फेरि चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ ट्र्याकमा आएको छ। अर्को कुरा विपदको कुरा, असोज 10, 11, 12 म संक्षेपमा मात्र तपाईँहरूलाई चाहिँ कुरा गरेको छु। म पनि कस्तो के चाहन्छु भने लामो बोल्ने, त्यसपछि चाहिँ हाम्रा कार्यक्रमहरूमा त्यस्तो हुने गर्छ नि, म अलिकति जोड्न चाहन्छु यहाँनिर चाहिँ एउटा कार्यक्रमको लागि भनेर बोलाइयो पार्टीको प्रोग्राम, अनि तपाईँको चाहिँ एकजना चाहिँ नेतृत्वले एउटै कुरा 3 घन्टा बोलिदिनुहुन्छ। अखिल नेपाल महिला सङ्घको कार्यक्रममा पनि त्यही बोल्नु भएको छ, अनेरा सोबीको कार्यक्रममा पनि त्यही बोल्नु भएको छ, युवा सङ्घको कार्यक्रममा पनि त्यही बोल्नु भएको छ, पार्टीको कार्यक्रममा त्यही बोल्नुहुन्छ। अनि त्यसपछि अहिले के भने टाइम भनेको चाहिँ तपाईँको चाहिँ एकदम भ्यालुएबल हुन्छ, टाइम भनेको मनी हो। त्यस कारणले गर्दा त्यो बोल्नुहुन्छ, त्यो बोलिसकेपछि के हुन्छ भने 250 जना मान्छेबाट सुरु भएको त्यो चाहिँ कार्यक्रम सकिने बेलामा 25 जना मान्छेहरू चाहिँ कुर्सीमा हुन्छ। यो चेन्ज गर्नुपर्छ। अब चाहिँ यो अन्तर्क्रिया कार्यक्रममा पनि तपाईँले यो इस्युलाई चाहिँ तपाईँले उठाउनुपर्छ। नेता त्यो हो जसले थुप्रै कुराहरूलाई पनि तपाईँको चाहिँ के हुन्छ भने तपाईँले त्यसको सिन्थेसिसहरू, त्यसको निचोड मात्र बोलेर जनतामा त्यो कुराहरू चाहिँ कन्भे गर्छ। त्यो चिजहरू चाहिँ सुरुवात गर्नुपर्छ। अब नेकपा एमालेको आगामी कार्यक्रम चाहिँ 1 घन्टा भनेपछि 1 घन्टा हो, त्यो हिसाबले चाहिँ कार्यक्रमहरू चलाउनुपर्छ। अलिकति मैले पार्टीको कुराहरू पनि यहाँ यो मौकामा यो प्लेटफर्ममा चाहिँ मैले त्यो तपाईँको कुराहरू चाहिँ राखेको थिएँ। अब अहिले मैले विपदको कुरा गर्दै थिएँ। 10, 11, 12 गते जुन असोजमा जुन किसिमको चाहिँ विपद आयो, त्यो विपदले बागमती प्रदेशका धेरै जिल्लाहरूमा ठुलो असर पार्यो। हामीले त्यति बेला बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय र हाम्रो चाहिँ नेतृत्व त्यो टिमले चाहिँ हामीले चाहिँ त्यो बेलामा धेरै कामहरू गरेका छौँ। त्यो तपाईँहरूले जान्नु पनि पर्छ, आफूले पठाएको मन्त्रीले के काम गर्यो भन्ने कुरा जान्नुपर्छ। यही धादिङमा पनि तपाईँको थुप्रै ठाउँमा तपाईँको चाहिँ थुप्रैको डेब्रिसहरूलाई हामीले चाहिँ इक्विपमेन्ट्स लगाएर चाहिँ क्लियर गरेका छौँ। यही धादिङमा तपाईँले चाहिँ रुबी भ्याली जोड्ने एउटा मात्र बाटो पनि त्यो बेला अस्थायी रूपमा चाहिँ यो बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले खुलाएको भन्ने कुराहरू तपाईँले चाहिँ बुझ्नु पर्यो। त्यो रामेछापमा तपाईँको तराईमा जोड्ने एउटा मात्र बाटो बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले जोडेको भन्ने कुरा तपाईँले चाल पाउनु पर्यो। काभ्रेमा तपाईँको चाहिँ रोसी गाउँपालिका लगायतका ठाउँहरूमा थुप्रेका डेब्रिसहरू र तिनीहरूलाई तपाईँको इभन सेनालाई तपाईँको फ्युल आपूर्ति गर्ने काम पनि बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले गरेको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यो प्रादेशिक राजधानी जोड्ने र सङ्घीय राजधानी जोड्ने सडकहरू जुन चाहिँ छ, त्यो हुमाने फाकेलको कुरा गर्नुहोस्, तपाईँ छैम्बले सिस्नरीको कुरा गर्नुहोस् अथवा चखेल मातातीर्थको कुरा गर्नुहोस्, म आफै 8 दिन त्यहाँ खटिएर तपाईँको त्यो बाटोहरू चाहिँ आफै मैले चाहिँ जोडेको। सिस्नेरी र रामचन्द्र भन्ज्याङमा त तपाईँको 4 दिनदेखि तपाईँको चाहिँ अड्किएको चाहिँ 130वटा गाडी र चालकहरूलाई म आफै बसेर 19 घन्टा सडकमा बसेर रातको 2 बजे त्यहाँबाट रेस्क्यु गरेको घटना छ। त्यहाँनिर चाहिँ तिनीहरूले तपाईँले पठाएको चाहिँ मन्त्री मार्फत सम्पूर्ण पार्टीलाई त्यसबाट आशीर्वाद दिएको छन्। 84 त्यस कारणले शुभ होला कि जस्तो पनि छ त्यो दिन गरेको कामले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले एउटा एक प्रकारको चाहिँ प्रदेशको औचित्यतामाथि प्रश्न उठिरहेको बेलामा एउटा मानक चाहिँ हामीले स्थापित गरेका छौँ। अब तपाईँले चाहिँ हामीले अस्थायी रूपमा बनाएका संरचनाहरू अब फेरि चाहिँ बिस्तारै बर्खा सुरु हुन्छ भनेर हामीले त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ स्थायी संरचना बनाउनुपर्छ, पुनर्निर्माणमा जानुपर्छ भन्ने कुरामा पनि हामी लागिरहेका छौँ। केही कामहरू हामीले चाहिँ तपाईँको चाहिँ प्रादेशिक राजधानी जोड्ने र सङ्घीय राजधानी जोड्ने सडकहरूमा त्यो किसिमको चाहिँ टेन्डर पनि लागिसकेको छ। सिस्नेरीको तपाईँको चाहिँ यो सिस्नेरीमा र त्यसपछि त त्यो सिस्नेरीको एरियामा जुन चाहिँ वास आउट भएको बाटोहरूको चाहिँ टेन्डर पनि लागिसकेको अवस्था छ। त्यहाँनिर सिमखोला भन्ने ठाउँमा चाहिँ हामीले बेली ब्रिजहरू बनाउनको लागि त्यहाँ चाहिँ सुरु गर्न पनि लागिरहेका छौँ। यसमा चाहिँ अब यो अर्थ मन्त्रालयबाट स्वीकृत हुने चरणमा छ, स्वीकृत हुन्छ होला। हाम्रो यो जति पनि योजना म भन्छु त्यो स्वीकृत हुनलाई चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृत हुन बाँकी छ। पूर्वाधार मन्त्रालयको तर्फबाट मैले यो पठाइसकेको कुरा यहाँलाई जानकारी गराउँछु। म तपाईँलाई सर र भनिदिन्छु, त्यसपछि तपाईँलाई एउटा चाहिँ आइडिया पनि हुन्छ। अर्को दामन पाखरिन धादिङ बेसी साङपुस तिप्लिङ स्याप्रो बेसी सडक, यसमा तपाईँको 16 करोड 20 लाख रुपियाँ चाहिँ तपाईँको बहुवर्षीको लागि चाहिँ हामीले अगाडि फाइल अगाडि बढाएको छौँ। त्यसमा 4 करोड 10 लाख परेको थियो, त्यसलाई हामीले 16 करोड 20 लाखमा बनायौँ। त्यस्तै गरी तपाईँको पाल्पा भन्ज्याङ 7 भन्ज्याङ सडक आयोजना ज्वालामुखी गाउँपालिका धादिङ, त्यसलाई पनि हामीले 12 करोड रुपियाँको चाहिँ अहिले चाहिँ बहुवर्षीय योजनामा चाहिँ अगाडि बढाएका छौँ। अर्को महेश खोला पुल स्याउली धुनीबेसी 5-8 धादिङ, त्यो तपाईँको 3 करोड रुपियाँ 70 लाख भएको थियो, त्यसमा 3 करोड रुपियाँ हामीले चाहिँ विनियोजन गरेका छौँ। त्यो छबिसे पक्की पुल निर्माण गजुरी 1 र 5 धादिङ, त्यसलाई पनि हामीले 2 करोड 86 लाख रुपियाँ हामीले विनियोजन त्यो अगाडि बढाएको छौँ त्यो चाहिँ। अर्को मलेखु खोला सडक पुल आठतार पुछारदेखि स्कुल चौर सडक बेनीघाट रोराङ 2, त्यो तपाईँको चाहिँ 7 करोड 69 लाख त्यो पुलको लागि चाहिँ। मैले सुरुको रकम चाहिँ मैले भनेको छैन, त्यो हामीले कति चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एस्टिमेट अनुसार प्रोजेक्सन गरेर। अर्को अघि सुनौलो बजारको पनि कुरा आएको थियो अलिकति होइन, सुनौलो बजार सडकमा हाँडी खोला पक्की पुलको रहेछ यो नीलकण्ठ 7 धादिङ, यसमा चाहिँ तपाईँको चाहिँ 3 करोड 24 लाख रुपियाँ यो पुल तयार हुनलाई एस्टिमेट अनुसार त्यति छ, त्यो हामीले अगाडि बढाएको छौँ। अर्को नीलकण्ठ नगरपालिका 4 सुन्दरनगर वडा 3 प्रगति टोल जोड्ने पक्की बक्स पुल, त्यो तपाईँको चाहिँ 2 करोड 15 लाख रुपियाँ है। त्यस्तै अब तपाईँको सिकटार आगिनचोक फुलखर्क चिमचोक तावल ताजी माराङ सडक, यो चाहिँ तपाईँको 1 करोड मात्र, यसलाई हामीले चाहिँ एक अलिकति अहिले चाहिँ पैसा कम भयो। एक अर्को सिकटार बुढाथुम बसेरी सडक, होइन, यसमा चाहिँ खालि सिकटार बुढाथुम बसेरी सडक मात्रै भनेको छ, त्यो पनि तपाईँको चाहिँ 50 लाख तपाईँको परेको थियो, त्यसलाई हामीले 1 करोड मात्रै बनाएको छ।
मानपुला।
अर्को छत्रेपाटी, अब धादिङमै रहेछ होइन, छत्रेपाटी हात्तीपाइला रमाइलो चौर सडक धुनीबेसी 3 धादिङ, यसमा तपाईँको 20 लाख रुपियाँ परेको थियो। यो तपाईँको यो के हो सडक छत्रेपाटी हात्तीपाइला रमाइलो सडक, यसलाई हामीले 4 करोड रुपियाँ अहिले चाहिँ हामीले उ गरेका छौँ। अर्को सिमले मानखुटार हल्थुम सडक स्तर उन्नति, यसलाई पनि हामीले 1 करोड रुपियाँ अहिले चाहिँ हामीले भनेर चाहिँ मैले फाइल अगाडि बढाएको छु। हो, यति हो तपाईँको अहिले त्यो छ। सहरीको चाहिँ कार्यक्रमहरू चाहिँ मैले यहाँहरू भनेन, यो कार्यक्रमहरू चाहिँ अहिले परेको छ।